ॐ यं महावरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदा कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेत मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचलचिताङ्जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसमुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाताश्रम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्किरीपातमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय स्मित तेजसे यस्य प्रसादात् वक्ष्यामि महादेव कथममिं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमस्कृत्वा शीर्षोस्थानि परमेश्वरी कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ॐ शीर्षोस्थानि परमेश्वरे नमो नमः। पुष्पाञ्जलि समर्पयामि। अथः तृतीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यो पनि बताउँछु, एकचित्त भई सुन। अष्ट प्रजापति नाम गरेका आठजना प्रजापति थिए। तीमध्ये दक्ष प्रजापति भन्ने अत्यन्त प्रतापी राजा थिए। उनकी वरणी नाम गरेकी स्त्री थिइन्। ब्रह्माजीको आग्रहले दक्ष प्रजापतिले कठोर तपस्या गरे, जसबाट आदिशक्ति महामाया दुर्गा देवी प्रसन्न हुनुभई तिनै प्रजापतिको घरमा पुत्री भएर जन्मिने वरदान दिनुभयो। त्यसको केही समयपछि वीरणी गर्भिणी भई मास पूर्ण भयो र भगवती दुर्गा स्वयं पुत्री भएर दक्षको घरमा जन्म लिनुभयो। कस्ती पुत्री भने हजार सूर्यका तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त पद्म पत्र जस्तो नेत्र भएकी, रक्तवर्ण अरुणोदय भए जस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द लिई आफ्ना पुरोहित गुरु वशिष्ठ आदि ऋषिहरू र ज्योतिषीहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराए। वरिष्ठ आदि ज्योतिष ऋषिहरूले ज्योतिष शास्त्रको विचार गरी ती बालिकाको नाम सतीदेवी राखे र यिनी तीनै लोकमा प्रख्यात होलिन् भने। दक्ष प्रजापतिले पनि ऋषिहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर बिदा दिए। यसपछि ऋषिहरू आफ्ना घर आश्रममा लागे। हे अगस्त्य मुनि, यो कुरा वर्णन गरी साध्य छैन, त्यसैले तिमीलाई संक्षेपमा मात्र बताउँछु। यसै तरहले सतीदेवीको जन्म भएपछि दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भदेखि 33 कोटी कन्याले जन्म लिए र 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र वीरणीले यथाशाक्य पालन पोषण गरी हुर्काए बढाए। अगस्त्य मुनि सोध्छन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवहरूको विवाह कस्तो तरहले भयो, त्यो पनि आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्ट वसु, दक्ष, दिक्पाल आदि बसी सभा भए। हामीहरूका स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ। कन्या माग्न दक्ष प्रजापति कहाँ कसैले पठाउँ भनी छलफल गरे। त्यसपछि नारद मुनिलाई बोलाएर भने, तपाईँ दक्ष प्रजापति कहाँ गई उनका कन्याहरू हामीलाई दिन्छन् कि मागी आउनुहोस्। देवताहरूको वचन सुनि नारद मुनि हवस् भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले नारद आएको देखि भेटी चढाए र शिष्टाचार गर्दै आसनमा बसाए। त्यसपछि दक्ष प्रजापतिले सोधे, हे नारद मुनि, हजुर के कति कामले मेरो घरमा पाल्नुभयो? नारदले आफूलाई देवताहरूले पठाएको कुरा वृत्तान्त वर्णन गरे। नारद भन्छन्, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ। नारद मुनिले भनेको कुरा सुनि दक्ष प्रजापति खुसी भई भन्न लागे, हे नारद मुनि, राम्रो कुरा गर्नुभयो, म धन्य रहेछु। तपाईँका यस अमृत रूपी वचनले मेरा 33 कोटी कन्या देवताहरूलाई कन्यादान दिए।
मेरी सबैभन्दा जेठी छोरी सतीदेवी चाहिँ दिने छैन, किनभने मेरा पुत्र छैनन्। सम्पत्तिको रक्षा कसले गरिदेला? अरू 33 कोटी कन्या देवताहरू जहिले भन्लान् तपाईलाई जस जसलाई दिनु भन्नुहोला त्यस त्यसलाई दिउँला। अब तपाई देवता कहाँ गई विवाहको तिथि ठहराई पठाउनुहोस्। यस तरहले दक्षले नारदलाई नाना उपचारले पूजा गरे। विवाहको प्रस्ताव दक्ष प्रजापतिले स्वीकारेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापतिसँग बिदा मागी स्वर्ग गए। देवताहरूका माझ पुगी दक्ष प्रजापतिसित भएका कुरा वृत्तान्त वर्णन गर्दै सतीदेवी बाहेक दक्ष प्रजापतिका अन्य 33 कोटी कन्याहरू 33 कोटी देवतालाई दिएको बताए। नारद मुनिले भने, हे देवता हो, अब विवाहको दिन ठहर्याई दक्षका घरमा जानुहोस्। नारद मुनिले यस्तो कुरा भनेको सुनि देवताहरू खुसी भई धन्य धन्य नारद मुनि भनी विवाहको सरसामग्री तयार गरी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द लिँदै नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान गरिदिए। त्यसपछि देवताले कन्यादान पाई आफ्ना पत्नी लिएर आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहनुभएका श्री महादेवले चाल पाउनुभयो। शिवजीले विचार गर्नुभयो, यी देवताहरूले मलाई एक वचन पनि नसोधी मलाई वास्ता नगरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति म हुँ र मेरा स्त्री पनि छैनन्। अब मलाई कन्या कसले देला? यस प्रकारले ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामध्ये सबैभन्दा जेठी सतीदेवी बाहेक बाँकी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसैलाई पठाउँ कि म आफै जाउँ भन्ने विचार गरी आफै जानुभयो। जब महादेव दक्ष प्रजापतिको घर छेउ पुग्नुभयो तब महादेव आएको टाढैबाट देखि दक्ष प्रजापतिले भन्न लागे, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आएछ? यसरी बिरणीसित दक्षले भने। महादेव दक्षको घरमुनि पुगी बोलाउँदा दक्ष प्रजापतिले झ्यालबाट भने, माथि आऊ। जब महादेव दक्षको घरमै पुग्नुभयो त्यसपछि दक्षले अपमानजनक शब्द उच्चारण गर्दै श्री महादेवलाई भन्न लागे, त मेरो घरमा के कामले आइस? यसरी हेला गर्दै शिवजीसँग दक्षले प्रश्न गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, मैले तिम्रो घरमा आउनुपर्ने अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी बाँकी रहेकी छिन्, योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवजीले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रोधले भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरा लागि योग्य कसरी होली? त कस्तो भने मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दा पनि नराम्रो, तैँले मेरो अगाडि आई यस्ता कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाती उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले आफूलाई निन्दा गरी शूद्र वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आई मनमा विचार गर्नुभयो, नदिने भए दिन्न भने भइहाल्थ्यो, यस्तो निन्दा गर्नु हुँदैन थियो। अब कता जाउँ, ती कन्या मलाई कसले पारिदेला भन्ने चिन्ता गरी विचार गर्नुभयो। त्यसपछि विष्णुलाई सम्झनुभयो। श्री महादेवले सम्झना गर्ने बित्तिकै भगवान विष्णु सतर्क हुनुभयो। त्यसपछि श्री महादेव विष्णु भगवान भएको स्थानमा जानुभयो। श्री महादेव आएको देखि भगवान विष्णुले झट्ट उठी आदर गरी बिछ्यौनामा बसाएर आज्ञा गर्नुभयो, हे ईश्वर, के कामले आज मेरो घरमा परिश्रम गर्नुभयो? श्री महादेवले आफूले सतीदेवी माग्न जाँदा दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको विष्णुसँग बताउनुभयो। साथै दक्षले गाली गरी पाखुरामा समातेर लखेटेको प्रसङ्ग पनि सुनाउनुभयो। श्री महादेवबाट यस्तो आज्ञा भएको सुनि श्री विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लाउँला, चिन्ता नगरी बक्सियोस्। म दक्ष प्रजापति कहाँ जान्छु, बरु नआउन्जेल हजुर यहीँ राज गर्नुहोस्। यसरी भगवान विष्णुले महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि विष्णुलाई प्रणाम गरे। यसपछि दक्षले विष्णुलाई माथि लगी आदर गरी बिसाउनामा बसाली भन्न लागे, हे विष्णु, आज मेरो घरलाई किन पवित्र बनाउनु भयो गर्नुभयो? दक्षको प्रश्न सुनेर भगवान श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ? दक्ष प्रजापतिले विष्णुका कुरा सुनेर दिन्छु भन्ने बाचा गरे। यसपछि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मलाई मनपर्ने स्त्री नभएकी हुँदा तिम्री पुत्री सतीदेवी मलाई कन्यादान गर, किनभने तिमीले कृपा गर्नाले 33 कोटी देवताहरू तिम्रा 33 कोटी कन्याहरू पाई उद्धार भए। अब सतीदेवी बाँकी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी यो पुत्री हो, दिने त थिए के गरौँ, दिने त थिएन के गरौँ, मैले बाचा हारेर दिनु पर्यो। ती कन्या तपाईँकी भइन्, सुदिन ठहराई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि श्री विष्णु हर्षित भई वैकुण्ठ जानुभयो। विष्णु आएको श्री महादेवले देखि आज्ञा गर्नुभयो, हे विष्णु, तपाईँ गएको काम के भयो? यसरी श्री महादेवले आज्ञा हुँदा श्री विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम भने जस्तै भयो, तर ती कन्या मलाई भनी मागी आएँ। विवाहको दिनमा तपाईँ एउटा वृद्ध सन्यासीको रूप लिई कन्यादान लिने ठाउँमा आई भिक्षा माग्नु। त्यसपछि त्यहाँ भन्नु कि मलाई भिक्षा नदिई कन्यादान दिए पनि श्राप गरौँला। त्यसपछि त्यहाँ म भनौँला, हे सन्यासी, मेरो कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, बरु यहाँ आई बस। त्यसपछि म बसेको ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली सतीदेवी तपाईँको हातमा पारिदेऊला, यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त सुनाउनुभयो। विष्णुको बाचा सुनि महादेव हर्षित भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्दपुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथायां दक्षकन्यार्थ वर्णनाम तृतीयोऽध्यायः। जय भगवान। ओम उपनयतु मङ्गलं वो सकल जगन्मङ्गलालय श्रीमान् दीनकर्ण किरण निबोधित नवनलीन निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावर्णमन्तग्रा या श्वेतपद्मासना या परमाचितशङ्करा पृथिवी देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेधमाम्। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना शुद्धेश्वरात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पये। तत् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।